यस लोकसेवा आयोगका माननीय अध्यक्षज्यूलाई गम्भीर ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाउने कार्य गर्यौं। आज यो देशमा ठुला बडा उच्च श्रेणीका कर्मचारीहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू, पूर्व राष्ट्र प्रमुखहरूले सेवानिवृत्ति जस्ता सेवा सुविधा पाइरहँदा पेन्सन, ग्रेड वृद्धि सबै सुविधा पाउने, तर भुइँ मान्छे गरिब जनताहरूले सुख दुःख गरेर अनवरत आफ्नो सेवा प्रवाह गरिरहँदाखेरि पनि उहाँहरूले न ग्रेड वृद्धि पाउने न पेन्सन पाउने जुन दुर्दशापूर्ण स्थिति छ। दशकौँ लामो समयदेखि लोकसेवा आयोगले यस्ता तल्लो तहका र श्रेणीविहीन कर्मचारीहरूको विज्ञापन नखोलाउँदा पारदर्शी निष्पक्ष ढङ्गबाट भर्ना हुन पाउने जुन हाम्रो संवैधानिक हक छ त्यसबाट आम नेपाली नागरिक वञ्चित भएको छ। र यसरी निगाहको भरमा नेताका आसेपासेहरू, हाकिमहरूको हुकुमी शैलीमा उसका आफन्तजनहरूको नियुक्ति भइरहँदाखेरि श्रमिकहरू श्रम शोषणको शिकार हुनु परेको छ, शारीरिक, मानसिक, आर्थिक हरेक प्रताडनाको शिकार हुनु परेको छ। यसरी दुःखदायी स्थितिहरूको अन्त्य हुनुपर्छ र लामो समयदेखि अस्थायी वा अन्य ढङ्गबाट सेवामा रहनुभएका श्रेणीविहीन तल्लो तहका कर्मचारीहरूलाई थायी गरिनुपर्ने र ना भर्ना भएका साथीहरूलाई आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गरिनुपर्ने र ना भर्ना खुलाएर देश र जनताको हितमा यो निषेध गरिएको छ त्यसलाई मार्ग प्रशस्त गर्नुपर्ने हामीले माग प्रस्तुत गरेका थियौँ। र आज लोकसेवा आयोग मार्फत हामीले सम्माननीय प्रधानमन्त्री र सङ्घीय मन्त्रालयको सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्रीको पनि गम्भीर ध्यानाकर्षण बोधार्थमा गरेका छौँ। यो आन्दोलनको एउटा सुरुवात बिन्दु हो। हामीले भुइँ मान्छे जनताको आवाज, श्रमजीवी जनताको आवाज, काम गर्नेहरू अपमानित हुने र श्रमचोरहरू सम्मानित हुने स्थितिको बदलावका लागि सङ्घर्षको एउटा उठान गरेका छौँ। हाम्रा मागहरू सम्बोधन नभएमा हामी चरणबद्ध रूपमा कडाभन्दा कडा सङ्घर्षका कदमहरू चाल्न बाध्य हुने र यसबाट सिर्जित हुने क्षति र परिस्थितिको सम्पूर्ण जिम्मेवारी लोकसेवा आयोग र नेपाल सरकारकै हुने भन्ने विषय पनि अवगत गराएका छौँ। हामी तपाईँले बुझ्न जरुरी छ, आज देशमा राष्ट्रपति भएका विद्यादेवी भण्डारीले सेवानिवृत्त पश्चात राष्ट्रप्रमुखबाट हटिसकेपछि विभिन्न सेवा सुविधा पाउने, तर त्यस्तै राजनीतिमा योगदान गरेका अष्टलक्ष्मी शाक्यले किन नपाउने? प्रचण्ड प्रधानमन्त्री भएको नाता, माधव नेपाल प्रधानमन्त्री भएको नाताले सेवा सुविधा पाउने, तर राजनीतिमै मोहन वैद्य किरण जस्ताले किन नपाउने? मुख्य सचिवले पाउने, माली मेस्तरले किन नपाउने? ठुला बडाले मात्र पाउने यो सेवा सुविधाको हामी घोर विरोधी हौँ। सबैमा समानता हुनुपर्छ, सबैमा सम्मान हैसियतको सम्मानपूर्वक बाँच्न पाउने हक छ। थाईलाई एउटा अर्कै हिसाबले हेरिने र अस्थायी दरबन्दीमा रहेकाहरूलाई नजरअन्दाज गरिने, अपमान गरिने, अपहेलना गरिने र विभिन्न शोषण, दमन र विभेदको शिकार बनाउने यो दुर्दशापूर्ण स्थितिको हामी बदलाव चाहन्छौँ र उहाँहरूको न्यायोचित मागहरूलाई यथाशीघ्र सम्बोधन होस् भन्ने हाम्रो गम्भीर ध्यानाकर्षण छ। किन तपाईँ हामी बुझ्न सक्छौँ, एउटा 20 लाख 25 लाखको गाडी चढ्ने मान्छेहरूमा एयरब्यागको व्यवस्था गरिएको हुन्छ, किनभने ती गाडीहरू मालिकले चलाइरहेका हुन्छन्। तर 80 लाख 90 लाख पर्ने ट्रकहरू, सवारीहरू, त्यसमा भाडाका सवारी चालकहरू चलाउँदै गर्दाखेरि उहाँहरूको जीवनको जसरी निजी क्षेत्रले अवमूल्यन गरेको छ, अपमान गरिएको छ, त्यसै गरी राज्य आफ्नै कर्मचारीहरू बीच यस्तो विघ्न विभेद, यत्रो विघ्न आपत्तिजनक हरकत गर्नु हुँदैन भन्ने कुरोको हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र हाम्रा न्यायोचित मागहरूलाई समयमै सम्बोधन गरियोस्। श्रेणीविहीन तहमा काम गर्ने माली, मेस्तर, हुलाक, हलकारा, कार्यालय सहयोगी, सवारी चालक, स्विपर जस्ता भुइँ मान्छे श्रमजीवी जनताहरूको पनि मागलाई महत्त्वका साथ अगाडि बढाइयोस् र आगामी नीति तथा कार्यक्रममा यसको समुचित सम्बोधन होस् भन्नेका लागि हामी जोरदार माग गर्दै आजको यो ज्ञापन पत्र बुझाउन आउने कार्यक्रमको यही समापन गर्दको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय जनता।